सायद हास्य कलाकार हुनुहुन्थ्यो के अरे?
चिन्नुहुन्न? हो, हाँस्य कलाकार।
राइट, त्यो तितो सत्य खेल्नुहुन्थ्यो होइन? हो राइट, उहाँ हास्य कलाकार हो। राजेश दाई यस्तो व्यक्ति हो जसले चाहिँ यो फिल्म इन्डस्ट्रीलाई जीवन्त राख्नु भएको थियो होइन। र चाहिँ फिल्म भनेको के हो त, नेपाली सिनेमा भनेको के हो त भन्ने कुरालाई उहाँले छर्लङ्ग पारेर होइन, हाम्रा चाहिँ कुराहरूलाई गीत त्यो चाहिँ अभिनयको माध्यमबाट होइन, कतिपय गलत कुराहरूलाई, कतिपय राम्रा कुराहरूलाई, सकारात्मक कुराहरूलाई पनि अभिनयको माध्यमबाट चाहिँ उहाँले चाहिँ त्यो धारा प्रवाह रूपमा दिने कोसिस गर्नुभयो। इन्द्रको अगाडि स्वर्गको बयान भनेको जस्तै हो क्या। राजेश हमालको बारेमा दिपाश्री निरौलाले टिका टिप्पणी गर्नु भनेको त होइन, पैसा त जसले पनि कमाउँछ नि, पैसा कमायो भन्दैमा राजेश हमालको चाहिँ योगदानलाई होइन, राजेश दाइले गरेको चाहिँ त्यति बेला त्यो फिल्म इन्डस्ट्रीमा रहेर होइन, त्यो फिल्म जगतमा रहेर होइन, नेपाली सिनेमाको चाहिँ बृहत्तर हितको लागि गरेको कामलाई बिर्सिनुहुन्छ? राजेश हमाल त आइडल हो। समग्र राष्ट्रको हितमा बोल्ने मान्छेलाई तपाईँले बिल्कुलै एकदमै यो चाहिँ हुन्छ नि कटाक्ष जस्तो गरेर सोध्नुभयो कि समग्र मैले देशको हितमा बोलिरहेको छु भने त्यो देशभन्दा बाहिर त कलाकार होइन नि त। हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो नाला पानी। मलाई यो गीतले चाहिँ मलाई साँच्चीकै मनमा छोयो क्या। घमण्ड हेर्नुहोस् त, घमण्डले मान्छेलाई सकाउँछ। मैले हिजोसम्म दिपाश्री निरौलालाई गर्ने जुन इज्जत थियो उहाँको त्यो अभिव्यक्ति चाहिँ पछि मैले शून्यमा झरेको छ। उहाँ भनेको त एउटा हास्य कलाकार मात्र हो नि त, हास्य कलाकार हो। म त जोक जस्तो लागेको थियो कि सुरुमा त, जोक गर्नुभयो होला होइन, उहाँ त हँसाउनुहुन्छ नि त, हँसाएरै त्यो गर्ने मान्छे। यो विषयमा पनि हँसाउन खोज्नुभयो कि, तर हँसाउन खोज्दा पनि यो विषय चाहिँ गलत रोज्नुभयो कि होइन। राजेश दाईको बारेमा त किनभने एकछिन गम्भीर भएर नसोचिकन बोल्नै मिल्दैन क्या। क्षमा माग्नु उहाँको महानता होला होइन, तर चाहिँ एकचोटि तपाईँलाई मैले चाहिँ रिस उठ्यो भन्दा तपाईँलाई एकचोटि झापड हानिदिउँ, सार्वजनिक रूपमा सबैको अगाडि झापड हानिदिउँ, त्यसपछि गएर एकान्तमा गएर मैले माफी मागेँ भने त त्यसको के अर्थ भयो र भन्नु न। सरासर पक्कै पनि उहाँले चाहिँ दिपक राज भनेको अलिकति यो भएको मान्छे उहाँलाई भन्नुपर्छ भन्नुभयो होला। उहाँको हालत पनि अब त्यो माग्ने बुढा छन् नि, उहाँले छोडिदिने बित्तिकै उहाँ फेरि सडकमै हो क्या फेरि। त्यही माग्ने बुढा, हामी त चाहिँ दिपाको मुभी हेर्न जाने भनेको त्यही माग्ने बुढालाई हेर्न जाने हो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले फरक फरक प्रस्तुतिहरू यस च्यानल मार्फत यहाँहरूमाझ प्रस्तुत गरिरहेका हुन्छौँ। कहिले राजनीतिज्ञसँग कुराकानी गर्छौँ, कहिले चलचित्र क्षेत्रसँग, कहिले मृगौला पीडितका कथाहरू यसै प्रस्तुति मार्फत यसै च्यानल मार्फत आउने गर्दछन्। आज अलि नितान्त फरक सामग्रीको साथमा यहाँहरूमाझ म हाजिर भइरहेको छु। आजको प्रस्तुतिमा एउटा समाजमा भए गरेका विकृति विसङ्गतिलाई आफ्नो आवाज मार्फत बुलन्द गरिरहेकी एक चेलीलाई म कला क्षेत्रमा तान्नेछु। आज मेरो अतिथि हुनुहुन्छ सृजना वाग्ले। यहाँहरूले टेलिभिजन च्यानलतिर देखिरहनु भएको छ। उहाँका आवाज निकै गुन्जिरहेका हुन्छन्, खबरदारीका आवाज, विशेष गरी एमसिसी विरोधका आवाज अनि सीमा सुरक्षाका निमित्त जुर्मुराएका आवाज। आज म उहाँसँग कुराकानी गर्दैछु। सृजनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ आज अलिकति फुर्सदिलो क्षण अनि त्यसमाथि पनि यो शान्त वातावरणमा यहाँलाई भेट्न पाएका छौँ हामीले। के को सिलसिलामा यता आउनुभयो?
आज काम विशेष त खासै केही थिएन होइन। एउटा अब एकजना साथीले एउटा सुटिङको रिपोर्ट छ, जाउँ न त्यहाँको चाहिँ एउटा रिपोर्ट लिएर आउँ भन्नुभयो र यसै सिलसिलामा मेरो खासै व्यस्तता पनि थिएन र चाहिँ अब आज यो सिकाली जस्तो यो चाहिँ सुन्दर रमणीय क्षेत्रमा आउँदा आज एकदमै आनन्दित भएको छ मन पनि। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देश र जनहितका निमित्त यहाँहरूले आवाज बुलन्द गरिरहनुहुन्छ, फुर्सद हुन्छ भने यसरी सुटिङ स्पोटतिर घुम्ने?
फुर्सद अब अहिले त खासै अब तपाईँले योभन्दा अगाडि देख्नुभयो होइन, खासै हामी अब लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयहरू पनि अहिले केही समयको लागि स्थगित छन्। अब मिलेनियम च्यालेन्जका कुराहरू पनि अब रद्दै त नभनौँ, स्थगित भएको छ होइन। सबै कुराहरूले अहिले चाहिँ आराम मिलेको छ भन्नुपर्छ। खासै अब बर्खाको समय पनि छ होइन, त्यति धेरै जनताहरू अब आफ्नै काममा व्यस्त हुनुहुन्छ। अब असारको महिना होइन, अब काम विशेषले पनि सबैजनाहरू सडकमा उत्रिन सक्नुहुन्न। यो परिस्थितिमा हामी पनि चाहिँ फुर्सदिलै छौँ भन्नुपर्छ।
राष्ट्रहितका निमित्त छैनन् एमसिसी भनेर यहाँहरूले माइतीघर मण्डलामा होस् अथवा विभिन्न टेलिभिजन च्यानलहरूबाट आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ। कहाँ गएर टुङ्गेला यो एमसिसी विषय?
अब यो त सामान्य हामी जस्तो सर्वसाधारण व्यक्तिले को पहुँचले चाहिँ सोच्न सक्छ जस्तो चाहिँ मलाई लागेन। पछिल्लो समयमा यति धेरै लामो सङ्घर्ष गरेर आइसक्दाखेरि होइन, अब केही हदसम्म स्थगित त भएको छ यसको म्याद सकिएर, तर पनि यो विषयले त्यत्तिकै चाहिँ सेलाउला जस्तो चाहिँ मलाई लागेको छैन। यही विषय उठ्न साथ तपाईँ सत्ता परिवर्तनका कुराहरू भए होइन, अब ए चाहिँ आफ्नै खिचातानीमा होइन, एक देशले अर्को देशलाई, अर्को देशले अर्को देशलाई अब आक्षेप लगाउने, लान्छना लगाउने जस्ता विषयहरू पनि आइरहेका छन्। त्यो कुरा हामीले सोचेका थियौँ यो हाम्रो आन्तरिक मामला हो भनेर सोचेका थियौँ, तर होइन रहेछ भनेर म अहिले प्रष्ट भएको छु। चित्त दुखाइ पनि मेरो छ मेरो राजनीतिक दलका नेताहरूलाई, अहिलेका सरकारहरूलाई होइन, किनभने हाम्रो आन्तरिक मामलामा जहिले हस्तक्षेप, विदेशी हस्तक्षेप किन भइरहन्छ? किन हामीभित्र उठेका चाहिँ सवाललाई, हामीभित्र उठेका सरोकारका विषयहरूलाई हामीभित्रै समाधान गर्न सक्दैनौँ? एकले अर्कोलाई टिका टिप्पणी गरेर त हामीले हाम्रो आफ्नै राष्ट्रियता कमजोर पारिरहेका छौँ। जस्तो अहिले तपाईँ देख्न सक्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको विषयमा धेरै नकारात्मक टिका टिप्पणीहरू भएको छन्। होला उहाँले गलत गर्नुभएको होला, तर यो टिका टिप्पणीले हामीले हाम्रो राष्ट्रलाई कमजोर बनाइरहेको छ। हाम्रो राष्ट्रको चाहिँ प्रधानमन्त्री हो नि त उहाँ, कि होइन उहाँले चाहिँ गलत गर्नु भएन तानेर चाहिँ फ्याँक्न सक्नु पर्यो, सडकमा हजारौँ जनता उत्रेर उहाँको विरुद्धमा लाग्न सक्नु पर्यो। होइन भने त पर्सनली तपाईँले उहाँको विरोध गर्ने, मैले उहाँको विरोध गर्ने गर्दाखेरि त विदेशी शक्तिहरू चाहिँ झन् खेल्ने मौका मिल्यो कि यसले गर्दाखेरि हामीले त आफैले आफूलाई कमजोर बनाइरहेका छौँ। होइन भने त प्रक्रिया छ नि। जस्तो केपी शर्मा ओली हामीलाई चित्त बुझेन, कुनै एउटा चाहिँ अर्को नेता हामीलाई चित्त बुझेन भने त हामीले त प्रक्रियागत हिसाबले चुनाव आउँछ, फाल्न सक्नु पर्यो नि। अनि त चाहिँ उहाँलाई चाहिँ एकचोटि चाहिँ बहुमत दिएर पठाउने, अनि त्यस पछाडिका चाहिँ उहाँको कार्यकाल बित्न नपाउँदै अनावश्यक टिका टिप्पणी गर्ने, उहाँलाई तान्ने, खिचातान्ने, ठिक छ उहाँले गरेका कुराहरूको खबरदारी गर्न पाइन्छ, तर अनावश्यक रूपमा हेर्नुहोस् है, अतिरञ्जित गरेर एकदम यसले गर्दाखेरि चाहिँ इन्टरनेसनली पनि गलत म्यासेज जाने टाइपको चाहिँ भ्रमात्मक कुराहरू चाहिँ अगाडि आइरहेका छन्। यो चाहिँ एकदमै नराम्रो कुरा हो। र चाहिँ हजुरले चाहिँ सोधेको प्रश्न जस्तो एमसिसीलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ ठ्याक्कै यो एमसिसी स्थगितै भयो, अब यो चाहिँ अब फेरि यसको विषय उठ्दैन भन्न चाहिँ म सक्दिनँ, किनभने अन्तर्राष्ट्रिय चाहिँ जगतदेखि लिएर यसलाई चाहिँ धेरै ठुलो संयन्त्र यसमा लागेको रहेछ भनेर मैले बुझेको छु होइन। हिजो दरबार हत्याकाण्ड गराउने संयन्त्रदेखि लिएर होइन, मदन भण्डारीको हत्या गराउने संयन्त्रदेखि लिएर यहाँ ठुला ठुला चाहिँ तपाईँ हामीले सोच्नै सक्दैनौँ यो विषयलाई, त्यत्रा त्यत्रा शक्तिहरू यो चाहिँ पारित गराउन लागिरहेको रहेछ भनेर प्रश्न देख्दाखेरि चाहिँ म अहिले हाम्रै राजनीतिक दलको नेताहरूलाई मात्र गाली गरेर बस्न म सक्दिनँ। तसर्थ म के आग्रह गर्न चाहन्छु भने जसले चाहिँ यो देश बुझ्नु भएको छ, जसले आफ्नो राष्ट्रियता बुझ्नु भएको छ, जसलाई चाहिँ यो देश अखण्ड रहनुपर्छ, मेरो देशभित्र भएका चाहिँ तमाम गतिविधिहरू, तमाम चाहिँ यहाँका चासोका विषयहरूमा नेपाली जनताको चाहिँ प्रत्यक्ष सहभागिता हुनुपर्छ भन्ने लाग्छ भने कृपया यस्ता यस्ता विषयहरूमा चाहिँ तपाईँहरू चुप लागेर नबस्नुहोस्। तपाईँहरू चाहिँ एकको खबरदारीले गर्दाखेरि चाहिँ आज यो स्थगित भएको छ, चाहिँ भोलि फेरि यो विषय उठ्यो भने चाहिँ फेरि तपाईँ हामी सडकमा उत्रिनुपर्छ, त्यसको लागि ज्यान जान्छ भने पनि परवाह गर्नु हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु।
अहिले भारतीय टेलिभिजन न्युज च्यानलहरू बन्द गरिएको छ, यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? यो विषय कतिको जानकार छ यहाँलाई?
जानकारी छ होइन, जस्तो सरकारले गर्यो भन्ने चाहिँ एउटा खबर आइरहेको छ, यो त सरकारले गरेको होइन होइन, यो मल्टी सिस्टम चाहिँ उसले गरेको हो यो होइन। तर आज फेरि यो सुचारू हुन्छ अरे भन्ने कुरा आएको छ। तर समग्रमा हेर्दा के हो भने जस्तो तपाईँले आजसम्म भारतको कुन चाहिँ मिडियाले चाहिँ नेपालको बारेमा चाहिँ सकारात्मक समाचार प्रसारण गरेको देख्नु भएको छ? छैन नि। तपाईँको कुन चाहिँ फिल्म इन्डस्ट्रीमा, तपाईँको कुन चाहिँ भारतको हलमा नेपाली मुभी लागेको देख्नु भएको छ? छैन नि। अनि त्यहाँका चाहिँ कुन चाहिँ प्रसारण लाइनहरूमा, कुन चाहिँ सञ्चार माध्यमहरूमा तपाईँको गीत सङ्गीतहरू प्रस्फुटित भएको देख्नु भएको छ? छैन नि। र हो यो देखिराख्दाखेरि उनीहरूको चाहिँ सञ्चार माध्यम के का लागि प्रयोग भयो भन्दा नेपालको लागि, के का लागि प्रयोग भन्दा त भ्रमात्मक खबरहरू मात्र प्रसारण गर्यो कि यति धेरै चाहिँ यो प्रतिरक्षात्मक भएर उत्रियो क्या उनीहरूको मिडिया, आफ्नो देशको चाहिँ संरक्षणको लागि नेपाल विरुद्ध यति धेरै प्रतिरक्षात्मक भयो, उसको विषयको लागि सही होला त्यो, तर नेपालको विषय, नेपालको लागि यो पटक्कै सही होइन। जसले गर्नुभयो यो भारतीय मिडिया बन्द गराउने काम चाहिँ यो एकदमै राम्रो भएको छ। र सँगसँगै मलाई के पनि भन्नु होला चाहिँ दर्शकहरूले भने सबै कुराहरू भारतको खान्छ, फेरि भारतलाई किन गाली गर्छौ पनि भन्नुहुन्छ मलाई कतिजनाले। र म उहाँहरूलाई के भन्न चाहन्छु भने ठिक छ, के अरे भारतले तपाईँको यो बन्द गर्यो होइन, यो ल्यायो भन्दामा स्वावलम्बी हुनुहोस् न, कमसेकम देशको विषयमा लाग्दाखेरि त रक्षात्मक हिसाबले प्रतिरक्षात्मक भएर लाग्नुहोस् न तपाईँहरू भन्छु के म। सुनिरहने होइन नि त, भारतले गरेको गलत कुरालाई पनि समर्थन गर्दै जाने हो भने त तपाईँ नेपाली भएको त के अर्थ भयो भन्नु न।
होइन भने त कि म नेपाली नै होइन भन्नुहोस् होइन। कतिजनाले भन्नुभएको छ भोलि नुन तेल घरमा बल्ने चुलोदेखि सबै बन्द गरिदिए भइगयो नि भन्नुहुन्छ कि। गलतलाई गलत भन्दा त के बिग्रियो त? आखिर भारतीय मिडियाले त गलत गरेकै हो नि त। भोलि केपी शर्मा ओली मलाई मन पर्दैन भन्दैमा केपी शर्मा ओलीलाई चाहिँ भारतीय मिडियाले गाली गरेको कुरा सही हो भन्न त मिलेन नि त होइन। मलाई मन नपर्न सक्छ, तपाईँलाई मन नपर्न सक्छ, कसैलाई त मनपर्छ, तर मन पर्दैन भन्दैमा पनि उहाँ त यो देशको प्रधानमन्त्री हो नि त। कि प्रधानमन्त्री नबनाउनु भएको भए हुन्थ्यो होइन, प्रधानमन्त्री बनाइसक्नु भयो र उहाँको विरुद्धमा बोल्यो भन्दैमा हो ठिक छ म चाहिँ यो व्यवस्था रुचाउँदिनँ, तर पनि म केपी ओलीलाई गरेको गाली भारतले गरेको स्पेसल्ली तपाईँले गर्नुहोस्, म त्यसमा सपोर्ट गर्छु उहाँले गरेका गलत कुराहरूको। तर कुनै अर्को अन्तर्राष्ट्रिय निकायले, कुनै अर्को चाहिँ देशले होइन, मेरो देशको केपी शर्मा ओलीलाई गाली गर्नु भनेको मेरो देशलाई गाली गर्नु हो, मेरो देशको नागरिकलाई गाली गर्नु हो, मेरो देशको नागरिकलाई चाहिँ अपहेलना गर्नु हो। तसर्थ यो कामको लागि जुन मल्टी सिस्टम अब चाहिँ उनले यो निर्णय लिनुभएको छ, एकदम राम्रो गर्नुभएको छ। र म के आग्रह गर्न चाहन्छु भने नेपाली मिडियाहरूलाई पनि मेरो आग्रह हो यो चाहिँ नेपाली जसरी भारतीय मिडियाहरू गलत कुराको प्रसार गर्न आफ्नो देशप्रति रक्षात्मक भएर प्रस्तुत भयो नि, तपाईँहरू सही कुराको लागि रक्षात्मक भएर प्रस्तुत हुनुहोस् न। मैले देख्दिनँ कहीँ पनि यो विषयमाहरू राष्ट्रिय मिडियाहरू हो, कोही सञ्चार माध्यम, कुनै कुनै सञ्चार माध्यमहरूले यो विषय उठान गर्नुभएको छ, तर पनि चाहिँ यहाँको राष्ट्रिय मिडियाहरू कहीँ कतै देख्नुहुन्छ तपाईँले कुनै पनि विषयमा, न विस्तारवादका विषयमा बोलेको देख्नुहुन्छ, न एमसिसीको विषयमा बोलेको देख्नुहुन्छ होइन, न सरिता गिरीलाई कारवाही गर्नुपर्छ भन्दा बोलेको देख्नुहुन्छ। कारवाहीमा परिसक्नु भएर पनि यो समाचारहरू प्रसारण हुँदैन भनेपछि तपाईँ आफैले कतिको आफ्नो धर्म निभाउनु भएको छ, तपाईँ आफै मलाई भन्नुहोस् न। तपाईँले त आफ्नो धर्म त निभाउनु भएको छैन नि त। यदि तपाईँ त त्यो चाहिँ हातमा पत्रकारिताको कार्ड बोकेर हिँड्नुहुन्छ र तपाईँलाई पत्रकारिता भनेको के हो होइन, निष्पक्ष भएर त बोल्नुहोस् कमसेकम। म यति भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामी सहरको यो गन्जागोल बस्तीबाट अलि टाढा आज हाम्रो मित्र रामकुमार कार्कीको गीतको म्युजिक भिडियो निर्माणको क्रममा सरिक हुनका लागि यो श्रीकाली चौरमा आइपुगेका छौँ र यहीँ नै अभियन्ता सृजना वाग्लेजीसँग मेरो भेटघाट भयो। केही संक्षिप्त कुराकानी गरौँ न। त्यसमाथि पनि हामी आफै पनि अलिकति मनोरञ्जनको पाटोतिर भइरहँदाखेरि राष्ट्रको चिन्ता र हामी राष्ट्रप्रति दोस्रो मुलुकले लगाएको गिद्धे नजरका विरुद्ध चाहे मनोरञ्जन विधाका व्यक्ति हौँ चाहे जुनसुकै विधाका, हामी आफै पनि सजग छौँ। हाम्रो देशप्रति कसैले औँला उठाउँछ भनेदेखि खबरदारीका निमित्त यी विषयहरूमा कुराकानी गरौँ अनि त्यसमाथि पनि केही कला क्षेत्रसँग पनि उहाँहरूलाई तान्ने कोसिस मेरो प्रयास हो। सामाजिक सञ्जालतिर कतिको व्यस्त हुनुहुन्छ, कतिको हेर्नुहुन्छ, निहाल्नुहुन्छ त्यहाँ?
निहालेको हुन्छु। अहिले त झन् पछिल्लो समयमा त हुन त पहिला चाहिँ मेरो चाहिँ 5000 जना फ्रेन्डमै सीमित थिएँ म होइन। त्यस अहिले चाहिँ कस्तो हुन्छ भने देश तथा विदेशमा रहेर यति धेरै साथीहरू हुनुहुन्छ जो राष्ट्रलाई माया गर्नुहुन्छ। किनभने म के का लागि प्रस्तुत भएँ भन्ने कुराहरूले महत्त्व राख्छ क्या। जस्तो म कसैको चाहिँ कुर्सी बचाउन मैले बोलेको होइन होइन, कसैलाई सत्तामा पुर्याउनलाई म भर्याङ बनेको होइन। किनभने म कुनै राजनीतिक दलको चाहिँ कार्यकर्ता होइन नि त। म विशुद्ध यो देशको चाहिँ सचेत नेपाली नागरिक र मेरो देशमा भएको चाहिँ विशेष गरी विदेशी हस्तक्षेप होइन, अन्य सबै कुराहरू जोड्दा यो नै हुन आउँछ। विदेशी हस्तक्षेपका विरुद्धमा मैले आवाज उठाइरहँदा देश तथा विदेशमा रहेर चाहिँ धेरै शुभचिन्तक धेरै साथीहरूले चाहिँ मलाई म्यासेज गर्नुहुन्छ। म सरी पनि भन्न चाहन्छु उहाँहरूलाई, मैले यति धेरै म्यासेजहरू पठाउनु भएको छ, मैले कतिलाई रिप्लाई दिन पनि भ्याएको छैन र म रिप्लाई दिन्छु होइन। म त्यति धेरै व्यस्त भएर नदिएको पनि होइन। अब चाहिँ अलिकति व्यस्त समयबाट अलिकति म फुर्सदिलो पनि भएको छु, म दिन्छु। उहाँहरूले यति धेरै चिन्ता व्यक्त गर्नुभएको छ, सृजनाजी तपाईँलाई के सपोर्ट गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्छौँ होइन, तपाईँ विचलित नहुनुहोस्, तपाईँ नआत्तिनुहोस् भनेर यति धेरै सम्मान गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ होइन। किनभने मैले चाहिँ पछिल्लो समयमा के बुझेँ भने जो देशमा हुनुहुन्छ उहाँहरूलाई भन्दा विदेशमा रहेको चाहिँ नागरिकहरू जो 80 लाखभन्दा बढी धेरै मेरो दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ नि त, उहाँहरूलाई यति धेरै चिन्ता हुँदो रहेछ। मलाई खुसी पनि लाग्यो। मैले ती दाजुभाइ दिदीबहिनीहरूलाई यो देशमा देख्न नपाउँदा, यो देशको चाहिँ विकास निर्माणमा मैले उहाँहरूलाई चाहिँ सहभागिता गराउन नपाउँदा चाहिँ मलाई दुःख लाग्छ। किनभने ती तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू दुई छाक खान पनि सम्भव थिएन होइन, त्यो दुई छाक टार्न पनि नसकेर विदेशिनु भएको त्यो बाध्यात्मक परिस्थिति मैले बुझेको छु होइन। उहाँहरूले चाहिँ अब चाहिँ मैले के उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, यति धेरै चिन्ता व्यक्त गर्नुभएको छ, हो उहाँले सक्नु भएको छैन तर भनिरहनु भएको छ, हामी के सपोर्ट गर्न सक्छौँ त भन्नुभएको छ नि त। यहाँभन्दा ठुलो कुरा के भन्नु न, जसले जे जे सकिन्छ, जुन क्षेत्रबाट सकिन्छ त्यहाँबाट सपोर्ट गर्ने हो नि त। हामीले सरकारलाई यो गरेन त्यो गरेन यो भएन भन्दा पनि हामी जहिले समस्या मात्रै देखाउँछौँ कि यो गरेन भन्छ, तर गर्ने के त भनेर हामी आफै अग्रसर पनि हुँदैनौँ कि। म विशेष गरी नेपाली नारीहरूलाई पनि भन्न चाहन्छु, हामी चाहिँ महिला हिंसा भयो भन्छौँ त होइन, तर महिला हिंसा किन भइरहेको छ होइन, यो रोक्ने उपाय के हो भनेर त हामी आफै अग्रसर हुनु पर्यो नि त। यसको लागि हामी गल्ती मात्रै देखाउँछौँ, समस्या मात्रै देखाउँछौँ, तर अब यो हुँदैन। म चाहिँ सम्बन्धित निकायहरू, नेपाल सरकार होइन, यो राज्यलाई पनि म के भन्न चाहन्छु भने अब यति धेरै युवाहरू चाहिँ यो राज्य निर्माणका लागि होइन, यो सत्ता चाहिँ चलाउनका लागि चाहिँ सक्षम हुनुहुन्छ। प्रत्येक वर्ष यति धेरै चाहिँ नागरिकहरू उत्पादित भइरहनु भएको छ होइन, हातमा चाहिँ सक्षमताका सर्टिफिकेटहरू बोकेर बसिरहनु भएको छ। अब यी युवाहरूलाई विदेश जान बाध्य नपारियोस्, किनभने देख्यौँ नि त हामीले विदेशको चाहिँ हामीले हाम्रो चाहिँ लक्ष्य नै के भयो भने आइएल्समा 7 ल्याउने, अनि त्यस पछाडि +2 सक्ने बित्तिकै कोही अस्ट्रेलिया जाने, कोही अमेरिका जाने, उहाँको देश बनाउनलाई। अनि हाम्रो देश चाहिँ कसले बनाइदिने त भन्नु न। अनि हामी नै चाहिँ युवाहरूलाई यो चिन्तै छैन क्या। अनि देश त तिनै बुढाहरूले होइन, तिनै चाहिँ 65 कटेका बुढाहरूले चलाउने हो भन्छ। 65 कटेपछि त हेर्नुहोस् उनीहरूको चाहिँ दिमागले सोच्नै सक्दैन क्या, के गर्ने के नगर्ने, के सही हुन्छ के गलत हुन्छ भन्ने थाहा हुन्न। अनि उहाँहरूलाई चलाइदिन्छ अर्को संयन्त्रले। भनेपछि यसरी चलिरहेको छ क्या हाम्रो देश। हाम्रो यो चाहिँ देशको भूगोल अनुसार, यो देशको चाहिँ नेपाली जनताको चाहिँ भावना अनुसार चलेकै छैन। र यो चलेकै छैन भन्दैमा सधैँ यसरी नै चल्न दिने पनि होइन, अब दिनु हुँदैन। तपाईँ हामी जस्ता सचेत नेपाली नागरिकहरू, विशेष गरी युवाहरूलाई म आग्रह गर्न चाहन्छु, अब तपाईँहरूले भन्न सक्नुपर्छ हामीलाई स्वदेशमै रोजगारी दे, हामी स्वदेशमै बसेर हाम्रो देश निर्माण गर्न चाहन्छौँ, हाम्रो देश निर्माणमा हाम्रो पनि उत्तिकै सहभागिता हुनुपर्छ भनेर। अब चाहिँ तपाईँहरू चाहिँ पासपोर्ट बनाएर विदेश जाने होइन कि म यही देशमा बसेर मेरो देश निर्माण गर्छु, मैले मेरो पनि तपाईँहरूको जत्तिकै दायित्व छ, मेरो पनि त्यत्तिकै दायित्व छ, म यही देशमा बसेर निर्माण गर्छु भने किन सम्भव छैन भन्नु न। यति धेरै प्राकृतिक स्रोत साधनहरू छन्, हो कि होइन भन्नु न। तपाईँ सगरमाथाको देश यहीँ छ होइन, तपाईँ पर्यटनबाट पनि होला अहिले कोरोनाले गर्दा थोरै चाहिँ असहज भएको होला, तर चाहिँ गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल, पशुपतिनाथको देशको नेपाल, अनि हाम्रा युवाहरू चाहिँ सबै अर्काको देश बनाउन के भनेपछि यहीँका प्राकृतिक स्रोत साधनहरूलाई उच्चतम उपयोग गरेर हामीले विकास निर्माण यहीँ गर्न सक्छौँ, रोजगारी सृजना यहीँ गर्न सक्छौँ। र यति धेरै जडीबुटी हाम्रो देशमा छ होइन, यिनै जडीबुटीको प्रयोग गरेर पनि हामी विश्वमा चाहिँ यति धेरै सम्पन्न राष्ट्र बन्न सक्छौँ कि हो। यतातिर चाहिँ नेपाली युवाहरूको ध्यान जाओस् चाहिँ अब चाहिँ युवाहरूले विदेशमा गएर खाडीमा गएर त्यो 50 डिग्रीको सेन्टिग्रेडमा आफ्ना रगत पसिना चाहिँ चुहाउन बाध्य नहुन्। यो मेरो सरकारलाई आग्रह हो र नेपाली युवाहरूलाई चाहिँ मेरो चाहिँ यो अनुरोध हो, तपाईँहरू यही सरकारलाई खबरदारी गर्नुहोस्, यही चाहिँ व्यवस्थालाई खबरदारी गर्नुहोस्। ठिक छ, व्यवस्था ठिक छैन भने त चाहिँ विकल्प निस्किन्छन् नि, समस्या भएपछि समाधान पनि निस्किन्छ नि त। हो, यतातर्फ नेपाली युवाहरूलाई पनि लाग्न मेरो आग्रह छ, जसले चिन्ता व्यक्त गर्नुहुन्छ, जसले चाहिँ हामीले गरेको कामप्रति एप्रिसिएट गर्नुभएको छ, सहयोग गर्छु भन्नुभएको छ, अब आवश्यक पऱ्यो भने त्यो भन्न बाध्य भइन्छ। तर यति बेला भनेको मैले मेरो कुनै यसमा उ छैन, मेरो आवाजहरूले बुलन्द गरेर चाहिँ मैले सडकमा चाहिँ सचेत गराउने काम गरेको छु होइन। यो कुरामा चाहिँ गलत हुनुभएको छ, यो कुरामा सही छ, अब यसरी यसरी जानुपर्छ भनेर आवाज बुलन्द गर्दैमा मलाई ठ्याक्कै कसैको चाहिँ आर्थिक सहयोग चाहिँ आवश्यक परिहाल्ने होइन, यो परिस्थिति छैन। भोलि बाध्यात्मक परिस्थिति परेछ भने अर्कै ठाउँमा छ। तर जसले चिन्ता व्यक्त गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यही चाहिँ सञ्चार माध्यमबाट। र म चाहिँ उहाँहरूले चिन्ता व्यक्त गरेका उसलाई चाहिँ म रिप्लाई पनि गर्छु। म यति भन्न चाहन्छु।
दर्शक महानुभावहरू, यति बेला यहाँहरूले हाम्रो सृजना वाग्लेजीको आवाजहरू सुनिरहँदाखेरि उहाँका रगतमा राष्ट्र बोलिरहेका छन्, राष्ट्रका समृद्धि उम्लिरहेका छन्। तसर्थ सबै नागरिकहरू एक भएर राष्ट्रिय समृद्धिका निमित्त जुर्मुराउनु पर्ने आजको आवश्यकता हो। यहाँलाई माइतीघर मण्डलातिर धेरै देखेँ, त्यहाँनिर म अलिकति मनोरञ्जन विधापट्टिको पत्रकारितालाई अगाडि बढाइरहेको पत्रकार हुँ।
हजुर,
यहाँलाई जिज्ञासा राखिहाल्छु र घुमाइ फिराइ म त्यहीँनिर ल्याउँछु। माइतीघर मण्डलातिर धेरै गीत गुन्जिरहेका हुन्छन्, त्यही गीत सँगसँगै यहाँहरूले नारा लाउँदै आफ्नो माग सरकार समक्ष पुर्याउनको लागि भूमिका निर्वाह गर्नुहुन्छ, आवाज बुलन्द गर्नुहुन्छ। गीतहरू धेरै गुन्जिन्छन् है, राष्ट्रिय गीतहरू।
गुन्जिन्छन्, किनभने कस्तो भने गीत सङ्गीतको माध्यमबाट हामीले चाहिँ जनतालाई अझ चाहिँ बढी जागरुक गराउन सकिन्छ भन्ने चाहिँ उदाहरण पनि हो त्यो होइन। जस्तो लिपुलेख हाम्रो, लिम्पियाधुरा हाम्रो होइन। जस्तो म एउटा सानो टुक्का तपाईँलाई सुनाउन चाहन्छु। हाम्रै हो लिपुलेख, हाम्रै हो काला पानी, हाम्रै हो सुस्ता, हाम्रै हो नाला पानी। मलाई यो गीतले चाहिँ मलाई साँच्चीकै मनमा छोयो क्या, किनभने मैले लिपुलेख, लिम्पियाधुरा र काला पानीको कुरा गरिरहेको छु, अनि कसैले गीत सङ्गीतको माध्यमबाट यसलाई यति धेरै चाहिँ पोख्त रूपमा, यति धेरै आफ्ना भावनाहरू त्यहाँ चाहिँ समेटेर चाहिँ हामीलाई दिनुभएको छ भने अभियसली म त्यो गीत नबजाइकन म सुरुवात गर्नै चाहन्न। मैले चाहिँ हामीले गरेका कार्यक्रममा जति पनि चाहिँ हुन्छ राष्ट्रिय भावनाले ओतप्रोत।
भागे गीत हुन्छ, मैले हजुरलाई पनि भनेको हुन्छु कतिपय त्यो कार्यक्रमहरूमा, सर मलाई चाहिँ राष्ट्रिय गीतहरू बजाइदिनु न, मैले हजुरलाई नै भनेको हुन्छु नि त कति ठाउँमा, मलाई यो राष्ट्रिय गीत बजाइदिनु न। त्यो राष्ट्रिय गीत बज्न साथ मेरो चाहिँ भित्रदेखि यति धेरै तरङ्गित भएर आउँछ कि मलाई होइन, साँच्चीकै ओहो। अब मलाई चाहिँ कस्तो लाग्छ भने कसैले गलत गरिरहेछ र चाहिँ मलाई त्यो गलतलाई सही गराउने ठाउँमा चाहिँ म भइदिएको भए भनेर आफूले आफूलाई परिकल्पना गरिरहेको हुन्छु कि मैले। त्यो भएर पनि यी राष्ट्रिय गीतहरू चाहिँ नबजाइकन होइन, जस्तो राष्ट्रिय चाहिँ म हजुर हजुर हजुर
मैले प्रसङ्ग यो अर्थमा जोडेँ सृजनाजी, यति बेला कोरोना भाइरसको सङ्क्रमणको कारणले विश्व आक्रान्त भइरहेको यो अवस्थामा नेपालमा पनि हरेक व्यक्तिसँगै कलाकारिता क्षेत्रमा लाग्नुहुने कलाकारहरू पनि निकै दुःखदायी क्षेत्र जुन स्थितिलाई गुजार्दै अगाडि बढिरहनु भएको छ।
हजुर
विभिन्न नेतृत्व तहबाट यहाँहरूको मात्रै कुरा नगरौँ, यति बेला राजनीतिक दलमा जो पुग्नु भएको छ अथवा नेतृत्व तहमा पुग्नु भएको छ उहाँहरूले पनि विभिन्न भोट माग्दाखेरि प्रयोग गरिने गीत सङ्गीत र त्यसबाट जुन कलाकारहरूलाई नै प्रयोग गरेर उहाँहरू माथि जानु भएको छ होइन, उहाँहरूको आवाजबाट चाहिँ धेरै प्लस पोइन्ट भएको छ चुनावमै पनि। तपाईँहरूले एमसिसीका कुराहरू गर्नुभयो अनि लिपुलेखका कुराहरू गर्नुभयो, भारतीय च्यानल बन्द गर्नुपर्ने कुराहरू पनि गर्नुभयो, तर समग्र रूपमा तपाईँहरू स्वयंले माइतीघर मण्डलामा गीत बजाएर चाहिँ आफ्नो कार्यक्रमको शोभा बढाइरहनु भएको छ, बुलन्द गरिरहनुहुन्छ।
होइन होइन त्यस्तो होइन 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 म त्यस्तो होइन, एकदमै कलाकार समग्र राष्ट्रको हितमा बोल्ने मान्छेलाई तपाईँले बिल्कुलै एकदमै यो चाहिँ हुन्छ नि कटाक्ष जस्तो गरेर सोध्नुभयो कि समग्र मैले देशको हितमा बोलिरहेको छु भने त्यो देशभन्दा बाहिर त कलाकार होइन नि त, त्यो देशभित्रकै चाहिँ गहना हो कलाकार भनेको होइन।
कलाकारको हितको विषयमा बोल्नुभयो त्यहाँ गएर कहिले?
झन् उहाँहरूको म त त्यो गीत बजाएर त झन् उहाँलाई सम्मान गरेको सम्झिन्छु कि मैले त होइन। यो त सम्मान उहाँप्रति, उहाँको गीतहरू घरको चुलो चौकोमा मात्र चाहिँ गुन्जिने होइन होइन, उहाँको गीतहरू माया प्रेममा मात्र सीमित हुने होइन नि त। उहाँको गीतहरूले त समग्र यो राष्ट्रलाई सम्बोधन गरेको छ भने त्यो गीत बजाएर त उहाँप्रति झन् सम्मान गरेको सम्झिन्छु मैले त होइन। अनि चाहिँ मैले देखिरहेको हुन्छु कि कतिपयहरू चाहिँ माया प्रेमका कुराहरू गर्ने ठिक छ, त्यो पनि आवश्यक छ, मनोरञ्जनको कुरा हो होइन। चाहिँ यो सिङ्गो जगत नै चाहिँ माया उसमा अडिएको छ भने चाहिँ हामी त्योबाट अछुतो त कहाँ हुन सक्छौँ र। तर पनि राष्ट्र दुखिरहँदा होइन, देशका कुरा गरिरहँदा अनि त्यो देशलाई समेटेर चाहिँ त्यो चाहिँ राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरू समेटेर चाहिँ त्यो सडकमा सुरुवात गर्नु भनेको त्यो स्रष्टाप्रतिको सम्मान हो, त्यो चाहिँ जसले चाहिँ त्यो सर्जक हुनुहुन्छ त्यो सर्जकप्रतिको सम्मान हो मेरो होइन। हामीले सम्मान होइन भर्याङ हो, ठिक छ, भर्याङ बनाउनु हो, त्यो मनोरञ्जनात्मक हिसाबले कुनै पनि कुरालाई प्रस्तुत गरिन्छ भने त्यसले अलि धेरै चाहिँ क्षेत्र ओगट्छ, अलि धेरै चाहिँ त्यो इफेक्टिभ हुन्छ, आफ्नो ठाउँमा छ।
तपाईँहरूले धेरै
तर उहाँहरूलाई नै भर्याङ बनाएर गयो, आखिर त्यो गीत सुनाउनकै लागि बनाइएको हो नि त, हो कि होइन? त्यो गीत सुनाउनकै लागि गराइएको, बजाउनकै लागि गराइएको हो होइन। अझ त्यो गीतले चाहिँ अझ हामीलाई चाहिँ सकारात्मक सन्देश दिन्छ के, सन्देशमूलक गीत छ भने त म त खोजी खोजी बजाउँछु हेर्नुहोस्। र मेरो सम्मान पनि छ उहाँहरूलाई जसले यस्ता गीतहरू प्रस्तुत गरेर हामीलाई अझ सहज बनाइदिएको छ कि हाम्रा भावनाहरू जनता समक्ष प्रस्तुत गराउनलाई, जनता समक्ष पुर्याउनलाई अझ यसले सहज बनाइदिएको छ। तसर्थ पनि मेरो उहाँहरूप्रति एकदमै सम्मान छ।
मैले भन्न खोजेको कुरा यहाँनिर हो कि यतिखेर कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि लकडाउनकै अवस्थामा हामी अगाडि बढिरहेका छौँ। यो समयमा सबै कामहरू ठप्प भइरहँदाखेरि कलाकारहरू जुन आफ्नो दैनिक अगाडि बढाउनको लागि कठिन परिरहेको यो अवस्थामा हुनुहुन्छ, उहाँहरूका निमित्त तपाईँहरूले केही आवाज बुलन्द गरेर राहतका कुराहरू पनि गर्न सक्नुहुन्थ्यो। यति बेला धेरै कलाकारहरूले पनि घरमा चामल नभएका यथार्थताहरू समाजमा र अन्य निकायहरूमा पुर्याउनको लागि अन्कनाइ गर्नुभएको हुन्छ। यो अर्थमा कि दुनियाँ समक्ष परिचित भइया हुन्छ, घरमा चामल छैन भनेर कसरी जाने होइन, त्यसका निमित्त त एउटा नेतृत्व त अथवा समाज हितका निमित्त।
होइन, त्यो त हो एकदम एकदम होइन। किन मैले भनिसकेँ, हामीले भनेको अहिलेको परिस्थितिमा हामीले भन्ने भनेको आवाज मात्र हो हाम्रो होइन। आवाज सँगसँगै हामीसँग स्रोत साधन हुन्थ्यो होइन, आवाज सँगसँगै हामीसँग त्यो किसिमको क्षमता हुन्थ्यो भने चाहिँ तपाईँको प्रश्न मैले चाहिँ त्यसको जवाफ दिन सक्थेँ। किनभने त्यो क्षेत्रमा म आफै चाहिँ भोलि कोरोनाकोबाट म आफैलाई चाहिँ भोलि आज दिनभरि उ गरेर भरे के खाउँ भन्ने अवस्था छ नि त मलाई। म चाहिँ एकदम सम्पन्न भएर म चाहिँ राज्यको एउटा समुन्नत निकायमा पुगेको व्यक्ति त होइन म होइन। मलाई पनि त्यही समस्याबाट ग्रसित छु भने मैले त आवाज उठाउने हो। र म के आग्रह गर्न चाहन्छु भने जसले चाहिँ यो गीत सङ्गीतलाई नै चाहिँ आफ्नो चाहिँ व्यवसाय बनाउनु भएको छ, जसको लागि चाहिँ गीत सङ्गीत नै चाहिँ सर्वेसर्वा हो, सम्पूर्ण हो होइन, हो उहाँहरूको लागि चाहिँ नेपाल सरकारले सम्बोधन गर्नुपर्छ। मैले त भनिसकेँ नि, नेपाल सरकारले त कुनै पनि क्षेत्रलाई सम्बोधन गरेको छैन भनेपछि मैले त समग्रको कुरा गर्छु, मैले चाहिँ कलाकारिता क्षेत्रको मात्रै कुरा गर्दिनँ। होला तपाईँ कलाकार हुनुहुन्छ, कलाकारिता क्षेत्रको कुरा गर्नुहुन्छ, तर मैले समग्रको कुरा गरिरहेको छु नि त। समग्रको कुरा गर्दा त्यहाँभित्र कलाकारहरू पनि पर्नुहुन्छ र कलाकारहरूको त पेसा नै हो। भोलि चाहिँ उहाँहरूले एउटा चाहिँ गीत निकाल्नुभयो र त्यही गीतले चाहिँ उहाँहरूले चाहिँ रोजीरोटी चल्छ भनेपछि उहाँको त्यो पनि अवस्था छैन भनेपछि त यति बेला उहाँहरूलाई चाहिँ सरकारले हेर्नुपर्ने अवस्था हो। र म के आग्रह गर्न चाहन्छु भने यस्ता यस्ता चाहिँ जो ठ्याक्कै प्रत्यक्ष असर पर्नेहरू, कोरोनाबाट जसलाई चाहिँ प्रत्यक्ष असर परेको छ उहाँहरूको विषयमा चाहिँ नेपाल सरकारले गम्भीर भएर सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। चाहिँ यो मेरो नेपाल सरकारलाई आग्रह पनि हो। चाहिँ तपाईँले पोख्नुभयो यो चाहिँ जुन एउटा साँच्चीकै पीडा हो होइन, कलाकारले आफ्नो चाहिँ कला बेचेर चाहिँ आफू जीविका टार्नुपर्ने अवस्थामा यो नै आफ्नो कला नै बेच्न पाएको छैन, आफ्नो कला नै चाहिँ देखाउन पाएको छैन भने उसले बाँच्ने अवस्था अलिकति चाहिँ गम्भीर नै छ यो होइन। यो विषयमा सरकारले सोच्नुपर्छ। र पनि यो भनिराख्दा हामी सरकारले गरेन भन्दा पनि अब चाहिँ अलिकति सचेतना अपनाएर सधैँ अब यो कोरोना त कहिले सकिँदैन भन्ने कुराहरू पनि छैन, अलिकति सचेतना अपनाएर आफ्नो व्यवसायतिर पनि हामी अलिकति केन्द्रित हुने हो कि जस्तो पनि मलाई लाग्छ।
यो भन्नलाई धेरै सजिलो छ।
हजुर,
यति बेला हामी सचेतना अपनाएर पनि दोहोरी साँझहरू खोल्न पाइरहेका हुँदैनौँ, स्टेज प्रोग्रामहरूमा सरिक भएर आफ्नो स्टेज पर्फर्मेन्स दिन सकिरहेका हुँदैनौँ। यसलाई त केही मध्यनजर गर्नु पर्यो नि त सरकारले, होइन?
यो विडम्बना एकदमै एकदम विडम्बनाको कुरा हो यो होइन, किनभने हरेक क्षेत्र प्रभावित भएको छ होइन। जस्तो एकदम त्यो जस्तो दिनभरि गीत गाएर बेलुका चाहिँ छाक टार्नेहरू पनि हुनुहुन्छ, त्यस्ता कलाकारहरू पनि मैले धेरै देखेको छु। उहाँहरूलाई कति असर परेको छ त्यो मैले पनि चाहिँ महसुस गरेको छु। र यो विषयमा चाहिँ जस्तो सरकारले योभन्दा अगाडि 10 अर्बको चाहिँ खर्च सार्वजनिक गर्यो होइन, यो सार्वजनिक त गर्यो तर कहाँ खर्च भयो त भनेर त्यो अहिलेसम्म नेपाली जनता अननोन छन् कि कहाँ खर्च भयो, त्यो खर्चको उनै देखाउन सकिरहेको अवस्था छैन होइन। यसले त झन् के गर्यो भने भ्रष्टाचार अझ बढी भयो कि जस्तो मलाई लाग्छ क्या। चाहिँ देखाउन चाहिँ यति खर्च भयो भनेको छ, तपाईँले भने जस्तो कसैले पनि राहत पाएको अवस्था छैन कि होइन। जसले होला कोही चाहिँ अब नातावाद कृपावाद भएर कसै कसैले पाउनुभयो होला होइन, जो सम्पन्न घरमा चाहिँ एकदम 3 पुस्तेलाई खाना पुग्ने चाहिँ सम्पन्न भएको हुनुहुन्छ उहाँहरूले पनि घर घरमा चामल लगेको अवस्था पनि हामीले देखेका छौँ। र जो साँच्चीकै निडी पिपल हुनुहुन्छ नि त, जसलाई आवश्यक थियो उहाँहरूले पाउनु भएको छैन भनेपछि न्यायोचित वितरण पनि भएको छैन होइन। जे जे भएको छ टोटली भएको छैन त भन्न मिल्दैन, जति जति भएको छ त्यो पनि चाहिँ एकदम आफ्ना आफन्त होइन चाहिँ यो नातावाद कृपावादले भएको छ। यसले गर्दा पनि जनताहरू फ्रस्ट्रेसन भएर सडकमा उत्रिएको अवस्था हो कि होइन। जस्तो देख्नुभयो नि इनफ is enough भनेर यति धेरै चाहिँ युवाहरू सडकमा उत्रियो नि त, यही विषयलाई उठान गरेर हो कि होइन। चाहिँ स्वास्थ्य परीक्षण पनि राम्रोसँग छैन होइन, चाहिँ खाद्यान्न पनि चाहिँ राहत वितरण गरेका छौँ यति भयो भन्छ, त्यो पनि चाहिँ निडी पिपुलले पाएकै छैन होइन। अनि शिक्षा क्षेत्र त्यस्तै छ होइन, लगानीका क्षेत्रहरू त्यस्तै छन् होइन, बिजनेस व्यवसायहरू सबै ध्वस्त छ होइन। भनेपछि हरेक क्षेत्रमा चाहिँ यो समस्या छ र यो समस्याको समाधान चाहिँ अब अहिलेको उसमा हेर्दाखेरि नेपाल सरकारले नै गर्नुपर्ने हो, किनभने यो त राष्ट्र सङ्कटमा भएको अवस्था हो नि त। तपाईँले गर्दा मैले गर्दा सृजित भएको समस्या होइन नि त्यो हो। सिङ्गो राष्ट्र चाहिँ यो चाहिँ महामारीबाट गुज्रिरहेको अवस्थामा यसको चाहिँ उत्तरदायित्व, यसको चाहिँ समाधान भनेको सरकारले गर्ने हो। हामीले गर्ने घचघच्याउने भनेको सरकारलाई नै हो। र तपाईँ मिडियाको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले चाहिँ त मिडियाको क्षेत्रबाट भन्नु पर्यो कि सरकार यहाँ यहाँ यो जनताहरूले खाना पाएका छैनन्, यो यो क्षेत्रमा चाहिँ समस्या एकदमै बढी छ, यो क्षेत्रमा चाहिँ तिमीहरूको सम्बोधन हुनुपर्छ भनेर तपाईँले आवाज उठाउने हो त्यो यो चाहिँ मिडियाको क्षेत्रबाट। र म मेरो क्षेत्रमा छु भने मैले त्यो क्षेत्रबाट चाहिँ यो यो चाहिँ उसमा तिमीहरू सचिनुपर्छ, यो क्षेत्रमा तिमीहरू गलत छौ, किनभने जनताको प्रतिनिधि हो नि त, जनताले चुनेर पठाएको भनेपछि त जनताको आवाज सुनिँदैन भने त अनि अब हामीले त विकल्प खोज्न बाध्य हुन्छौँ पनि। हजुर,
निकै महत्त्वपूर्ण कुराहरू गरेर हामी अगाडि बढिरहेका छौँ र लगभग लगभग यो सामग्रीलाई हामीले इन गर्ने कोसिसमा पनि छौँ। समय अलि लामै नै भयो जस्तो लागेको छ। छोटो मात्रामा मात्रै हामी कुराकानी गरौँ भन्ने हेतुले पनि यो क्यामेराका फ्रेमभित्र हामी छिर्यौँ र पनि केही प्रसङ्ग जोड्नै मन लाग्यो मलाई कला क्षेत्रमै यही घेराबन्दीमा रहेर नेपाली चलचित्रहरूलाई यहाँले कतिको हेर्नुहुन्छ?
म एकदमै हेर्छु होइन। म चाहिँ साँच्चीकै म आफूले घमण्ड त गरेको होइन होइन, तर म आफूले आफूलाई चाहिँ साँच्चीकै मै मात्र नेपाली हो कि भनेर चाहिँ कहिले कहिले चाहिँ फिल हुन्छ क्या। एकदमै म चाहिँ नेपाल हरेक क्षेत्रलाई, नेपालका मौलिकताहरू, नेपालका चाहिँ धर्म संस्कार संस्कृतिहरू, यहाँका परम्पराहरू, यहाँभित्र भएका जात जाति भाषा धर्म लिङ्ग सबै कुराहरूलाई म साँच्चीकै हृदयदेखि माया गर्ने मान्छे होइन। मलाई साँच्चीकै कुनै कुराहरू दुख्दाखेरि मलाई अब जस्तो म अन्य सामान्य कुराहरूले त मलाई त्यति छुँदैन, कसैले खाना पायो पाएन भन्ने कुराहरू त सेकेन्डरी कुरा हुन् होइन।
तर भोलि यो देश नै रहेन भने यी कुराहरू त एकदमै सेकेन्ड छायामा पर्छन् भन्ने हिसाबले चाहिँ म देशलाई चाहिँ अझ माथि राखेर, देशलाई चाहिँ प्रायोरिटी राखेर चाहिँ प्रायोरिटीमा राखेर हेर्छु। त्यो हिसाबले पनि यी कुराहरू चाहिँ गौण नै हुन्छन्, तर मेरो यी सबै कुराहरूले गर्दा सिङ्गो हुने हो नि त, पुरा हुने हो। म नेपाली फिल्म इन्डस्ट्रीलाई पनि एकदमै माया गर्छु। नेपालको चाहिँ गीत सङ्गीतहरू पनि म उत्तिकै सुन्छु, म उत्तिकै रुचाउँछु। म विशेष गरी मैले अहिलेसम्म होला कुनै साथीहरूको चाहिँ फोर्समा लागेर होइन, कुनै साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन, उसमा लागेर यता कता मुभीहरू हेरेँ होला, तर म मुभी हेर्छु भनेर छुट्याएको टाइममा म चाहिँ नेपाली मुभी नै हेर्छु क्या, नेपाली फिल्म नै हेर्छु। किनभने मैले चाहिँ मेरो अब गाली अरूलाई गर्ने होइन, अनि आफै नै सचिएर भने त यसले के अर्थ रहेर भन्नु न। अनि भनेपछि मलाई मन पनि पर्छ। अघिल्लो मलाई योभन्दा अगाडि पनि मलाई राजेश दाईको मुभी एकदमै मन पर्थ्यो होइन। यो लगायत धेरै चाहिँ कलाकारहरू हुनुहुन्छ, धेरै चाहिँ नायकहरू हुनुहुन्छ, मैले सम्मान गर्छु उहाँहरूलाई। किनभने जति बेला चाहिँ नेपाली फिल्म इन्डस्ट्री चाहिँ त्यति धेरै एकदम ग्रो अप भएर गएको थिएन होइन, फिल्म इन्डस्ट्रीमा आज त म यहाँ छु होइन, मलाई एउटा मुभी मात्रै हेर्नु पऱ्यो भने मैले घन्टौँ लगाएर होइन, 1 घन्टा 2 घन्टाको बाटो लगाएर त्यहाँसम्म पुग्नुपर्ने अवस्था थियो। हलहरू पनि पर्याप्त मात्रामा थिएन, त्यति धेरै चाहिँ यो संयन्त्रहरू यति धेरै चाहिँ डेभलप भएर गएको अवस्था थिएन। त्यति बेला पनि राजेश दाईले होइन, राजेश दाई यस्तो व्यक्ति हो जसले चाहिँ यो फिल्म इन्डस्ट्रीलाई जीवन्त राख्नु भएको थियो होइन। र चाहिँ फिल्म भनेको के हो त, नेपाली सिनेमा भनेको के हो त भन्ने कुरालाई उहाँले छर्लङ्ग पारेर होइन, हाम्रा चाहिँ कुराहरूलाई गीत त्यो चाहिँ अभिनयको माध्यमबाट होइन, कतिपय गलत कुराहरूलाई, कतिपय राम्रा कुराहरूलाई, सकारात्मक कुराहरूलाई पनि अभिनयको माध्यमबाट चाहिँ उहाँले चाहिँ त्यो धारा प्रवाह रूपमा दिने कोसिस गर्नुभयो। त्यस कारण पनि उहाँलाई सम्मान गर्छु। अहिले पछिल्लो समयमा तपाईँ देख्न सक्नुहुन्छ नि। हजुर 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 हजुर।
म त्यो प्रसङ्गमा जाँदैछु, सम्भवतः तपाईँ त्यहीँ पुग्न लाग्नुभयो भन्ने मैले मनन गरेँ होइन। यति बेला राजेश हमाललाई महानायक कसले दियो भन्ने किसिमको प्रश्न दिपाश्री निरौलाको तर्फबाट सार्वजनिक भइसकेपछि अहिले मिडिया तातेको छ,
को दिपाश्री निरौला भनेको? सायद हास्य कलाकार हुनुहुन्छ के अरे होइन?
चिन्नुहुन्न? हो, हाँस्य कलाकार
राइट, त्यो तितो सत्य खेल्नुहुन्थ्यो होइन?
हो।
हो राइट, उहाँ हास्य कलाकार हो। हजुर।
उहाँले त दिपाश्री निरौलाले राजेश हमाल महानायक हो र भन्ने किसिमको एउटा प्रश्न चिन्ह खडा गर्नुभएको छ नि। यो सञ्चार माध्यमतिर तपाईँले हेर्नुभयो होला, सामाजिक सञ्जालतिर केही जानकार होला होइन, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
मैले देखेँ, हो देखेको थिएँ, देखेँ। मलाई एकदमै दुःख लाग्यो।
एकदमै क्रेजी हुनुहुँदो रहेछ। राजेश हमालले जुन नेपाली चलचित्र जगतबाट चाहिँ राष्ट्रिय समृद्धिका निमित्त गर्नुभएको भूमिकाको यहाँले सम्मान गर्नुहुँदो रहेछ। यहाँका आवाजहरूबाट नै हामीले बुलन्द गरिरहँदाखेरि अथवा बुझिरहँदाखेरि चाहिँ यति बेला त्यो प्रसङ्ग पनि अहिले सामाजिक सञ्जालमा तातेको छ।
हो राइट राइट, त्यही त मैले भनिसकेँ होइन, त्यो इन्द्रको अगाडि स्वर्गको बयान भनेको जस्तै हो क्या। राजेश हमालको बारेमा दिपाश्री निरौलाले टिका टिप्पणी गर्नु भनेको त होइन, पैसा त जसले पनि कमाउँछ नि, पैसा कमायो भन्दैमा राजेश हमालको चाहिँ योगदानलाई होइन, राजेश दाइले गरेको चाहिँ त्यति बेला त्यो फिल्म इन्डस्ट्रीमा रहेर होइन, त्यो फिल्म जगतमा रहेर होइन, नेपाली सिनेमाको चाहिँ बृहत्तर हितको लागि गरेको कामलाई बिर्सिनुहुन्छ? राजेश हमाल त आइडल हो। राजेश हमाल भनेको त चाहिँ महानायक होइन कि त्योभन्दा माथि के पदवी हुन्छ त्यो जे जे दिए पनि कमी हुन्छ यो सिनेमा क्षेत्रमा चाहिँ। त्यस्तो मान्छे हो राजेश हमाल भनेको।
भनेपछि यहाँले दिपाश्री निरौलाको अभिव्यक्ति एकदमै रङ
एकदमै आपत्तिजनक छ, घमण्ड। त्यहाँ मैले हेरेँ, हजुरलाई भन्ने बित्तिकै मलाई याद आयो होइन, उहाँले चाहिँ एकजना के हुनुहुन्छ डाइरेक्टर, त्यो चाहिँ सिनेमाकै न्युजहरू भनिरहन्छ हो, प्रकाश सुवेदी होइन, हो उहाँले लिनुभएको थियो होइन।
प्रकाश।
को राजेश हमाल तपाईँले बनाइदिनु भयो अरे? घमण्ड हेर्नुहोस् त, घमण्डले मान्छेलाई सकाउँछ। मैले हिजोसम्म दिपाश्री निरौलालाई गर्ने जुन इज्जत थियो उहाँको त्यो अभिव्यक्ति चाहिँ पछि मैले शून्यमा झरेको छ, साँच्चीकै भनेको शून्यमा झरेको। उहाँ भनेको त एउटा हास्य कलाकार मात्र हो नि त, हास्य कलाकार हो। म त जोक जस्तो लागेको थियो कि सुरुमा त, जोक गर्नुभयो होला होइन, उहाँ त हँसाउनुहुन्छ नि त, हँसाएरै त्यो गर्ने मान्छे। यो विषयमा पनि हँसाउन खोज्नुभयो कि, तर हँसाउन खोज्दा पनि यो विषय चाहिँ गलत रोज्नुभयो कि होइन। राजेश दाईको बारेमा त किनभने एकछिन गम्भीर भएर नसोचिकन बोल्नै मिल्दैन क्या, उहाँ भनेको त्यस्तो पात्र हो होइन। देश तथा विदेशमा राजेश दाईको हेर्नुहोस् न, राजेश दाईले ओए भन्ने बित्तिकै पनि हुन्छ नि, त्यति हङ्गामा हुन्छ क्या, त्यस्तो व्यक्ति हो राजेश दाई भनेको होइन। म त एकदम सम्मान गर्छु। दिपाश्री निरौलाले जुन कुरा गर्नुभयो एकदमै गलत गर्नुभयो। पैसा कमायो भन्दैमा एक दुईवटा सिनेमामा त्यो पनि चाहिँ पर्दा पछाडि बसेर रोल खेल्नुभयो भन्दैमा राजेश दाईलाई चाहिँ यो भन्न त्यो भन्न, उहाँले भन्नु के दीपक राजगिरीलाई चाहिँ मायानाक भन्नु होइन, यो त कस्तो क्या होइन।
यति बेला दिपाश्री निरौलाले यही विषयमा अनुबन्धित रहेर क्षमा पनि मागिसक्नु भएको छ सामाजिक सञ्जाल मार्फत।
अचम्म लाग्यो मलाई त्यो कुरालाई सुन्दा चाहिँ। होइन होइन, एउटा कुरा नि क्षमा माग्नु उहाँको महानता होला होइन, तर चाहिँ एकचोटि तपाईँलाई मैले चाहिँ रिस उठ्यो भन्दा तपाईँलाई एकचोटि झापड हानिदिउँ, सार्वजनिक रूपमा सबैको अगाडि झापड हानिदिउँ, त्यसपछि गएर एकान्तमा गएर मैले माफी मागेँ भने त त्यसको के अर्थ भयो र भन्नु न होइन। किनभने त्यो त सोची सम्झी जानेर एकदम चाहिँ गरेको यो षड्यन्त्र हो क्या।
उहाँले जान्नु बुझ्नु भएको छ। त्यत्तिको मान्छेले एउटा मुभी बनाएर जनतालाई चाहिँ त्यो क्षेत्रमा अलिकति ऊ बनाउन सक्ने मान्छेले बुझेन, यो चाहिँ एकदम आवेशमा आएर भयो भन्नै मिल्दैन। यो सरासर उहाँले चाहिँ राजेश हमालप्रति गरेको कटाक्ष हो र त्यस पछाडि उहाँले महानायक भनेर चाहिँ कसलाई भन्नु पर्थ्यो भनेर उहाँले भन्नुभएको होला, त्यो पछाडिको कुरा हुन् होइन। उहाँले नबोलेको कुरालाई भन्न मिल्दैन। सरासर पक्कै पनि उहाँले चाहिँ दीपक राज भनेको अलिकति यो भएको मान्छे उहाँलाई भन्नुपर्छ भन्नुभयो होला। उहाँको हालत पनि अब त्यो माग्ने बुढा छन् नि, उहाँले छोडिदिने बित्तिकै उहाँ फेरि सडकमै हो क्या। फेरि त्यही माग्ने बुढा, हामी त चाहिँ दिपाको मुभी हेर्न जाने भनेको त्यही माग्ने बुढालाई हेर्न जाने हो होइन। मैले पनि हेरेको छु मुभी, तर पनि मैले हेरेको छु त्यही माग्ने बुढाले हँसाउनुहुन्छ होइन। त्यो मुभी हेरिन्जेल त्योबाट केही लिन सकिन्छ भनेर होइन। चाहिँ सिनेमामा एउटा मनोरञ्जनात्मक हुन्छ, एउटा चाहिँ त्योबाट चाहिँ लिन ज्ञान केही लिन सकिन्छ भन्ने हुन्छ कि। त्यो भनेको मनोरञ्जनात्मक हो। त्यो मनोरञ्जन लिने भनेको माग्ने बुढाले गर्दा हो क्या होइन। माग्ने बुढाले हँसाउनुहुन्छ। हामीले चाहिँ हिजोसम्म मेरी बासी हेर्थ्यौँ होइन, आज गएर चाहिँ दिपाश्रीले बनाएको एउटा अलि ठुलो पर्दामा मुभी हेर्छौँ, त्यति फरक हो होइन, अरू केही पनि फरक छैन। यो भयो भन्दैमा हामी चाहिँ राजेश हमाललाई दिएको पदवी कसले दिएको त? जनताले दिएको हो नि, कुनै पदवी छैन नि त। यो चाहिँ यो निर्धारण गर्ने भइदिएको भए चाहिँ हामीले भन्न मिल्थ्यो। यो भनेको त जनताले रुचाएर, जनताले यति धेरै रुचाउनु भयो क्या त्यति बेलादेखि। हिजो हामी यत्रो सानो सानो हुँदा पनि हामी कुदेर 1 घन्टा 2 घन्टा चाहिँ लगाएर राजेश दाईको मुभी चलेको छ अरे होइन, राजेश दाईको मुभी चल्छ ओहो भनेर जाँदा होइन, हेर्न जाने र अहिले राजेश दाईले पनि पर्दामा आइदियो हुन्थ्यो भन्ने हामी नै हो क्या। हिजो त्यो दौडेर गएर राजेश दाईको मुभी हेर्ने पनि हामी नै हो होइन, 2 घन्टा 3 घन्टा लगाएर हेर्न जाने पनि हामी नै हो। र आज पनि अन्य चाहिँ होला निस्किनु भएको छ चाहिँ गुणात्मक हिसाबले पनि त्यस्ता कलाकार हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ होइन। तर त्यो भयो भन्दैमा राजेश दाई केही होइन भन्न मिल्दैन क्या। राजेश दाई चाहिँ फिल्म नेपाली सिने जगतको लागि खम्बा हो, चाहिँ उहाँ चाहिँ महानायक होइन, त्योभन्दा माथि अझै माथि हो राजेश दाई भनेको।
धेरै धेरै धन्यवाद छ, हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भयो। यहाँको अभियान सशक्तताका साथमा अगाडि बढोस् र सम्बन्धित निकायले यहाँहरूको यो आवाजलाई चाहिँ मध्यनजर गर्दै समस्याको निराकरण गर्ने दिशातिर लम्कियोस्, ध्यान जाओस्, हामी अपेक्षा गर्छौँ।
धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज यस्तो रमणीय क्षेत्रमा, यस्तो चाहिँ आनन्दित मौसममा होइन, आज यता पछाडिपट्टि यो सुटिङको चाहिँ आनन्द लिँदै होइन, आफ्ना कुराहरू केही कुराहरू भलाकुसारी गर्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ सङ्गीत सरोवर चाहिँ च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हजुरलाई होइन, यहाँसम्म ल्याएर मेरा कुराहरू चाहिँ शान्त वातावरण रहेर, जहिले पनि सडकमै उत्रिरहेको अवस्था थियो नि त, सडकमै चाहिँ बोलिरहेको अवस्था थियो होइन। तपाईँहरूले चाहिँ सृजनाजी चाहिँ टाइम दिनुहोस् न भन्दा पनि होइन सडकमै आउनुहोस् न भनिरहेको अवस्था थियो। आज यो चाहिँ यो अवसर जुराइदिनु भएकोमा विशेष गरी हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ यो सङ्गीत सरोवर हेरेर बस्नुहुने तमाम दर्शकहरू र जो मेरो शुभचिन्तक हुनुहुन्छ र जसले यो राष्ट्रलाई माया गर्नुहुन्छ उहाँहरूलाई पनि चाहिँ अब चाहिँ विशेष गरी यो देशमा युवाहरूको चाहिँ भूमिका अब मैले चाहिँ एकदमै ज्वलन्त देखेको छु। तसर्थ युवाहरू चाहिँ अब हातमा पासपोर्ट बोकेर विदेशी नै होइन कि अब चाहिँ हामीलाई देशमै रोजगारी दिनुपर्छ, देशमै रोजगारी दिए यो देश हामीले बनाउँछौँ भनेर तपाईँहरू पनि अग्रसर हुनुहोला भनेर म चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र चाहिँ यहाँहरूको उत्तरोत्तर प्रगति देशमै बसेर होस्, अरूको देश बनाउने होइन। अब हामी हाम्रो देश हामीले नै बनाउने हो होइन, हामीले नबनाए कसले बनाउँछ? सधैँ दोषारोपण गरेर मात्र हुँदैन। चाहिँ अब यो विकास निर्माणमा यो देशको चाहिँ उत्तरोत्तर प्रगतिको लागि हाम्रो पनि भूमिका हुनुपर्छ भनेर म चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ यो शान्त वातावरणमा। आज छुट्टै संयोग मिल्यो, हामीले कला क्षेत्रको पनि कुराकानी गऱ्यौँ र सिङ्गो राष्ट्रका विषयमा पनि एमसिसीका प्रसङ्गहरू पनि जोडिए, भारतीय च्यानल बन्द हुनुका प्रसङ्गहरू पनि जोडिए र लिपुलेक लगायतका समग्र देशका भए गरेका पछिल्लो समयका विषयवस्तुमा पनि हामीले कुराकानी गऱ्यौँ। सृजना वाग्ले हुनुहुन्थ्यो अभियन्ता, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो, मन परेको छ भनेदेखि सबैमाझ पुर्याउनको लागि सेयर गरिदिनु होला र सङ्गीत सरोवरको लाइक पेजलाई लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो सञ्चालक राजु बोहरा छुट्टिन्छ। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।